ढोरबराई रे। ए अस्ति तैँले भन्थ्यौ नि ढोरबराई भनेर, त्यता हामी जाने। र डल्ला र म चाहिँ बिहामै हिँडेको है। कसको बिहा रे? ए ट्याङ्करे भाइ के भन्छ हप्सस भाइको दाइ के ढोकबेर हो के हो जानु लाग्यो जन्ती ढोरबरातिर। यो चाहिँ अहिले यो बाटो बाटो हिँड्दैछ, यो रमेशको पुरानो घरको बाटो बाटो, यो ढक्कु सरको। अनि हामी दुईजनाहरू हुन्छ नि, दुईजना कस्तो छ त्यसो। मेरो गौडा देख्यो कि है, तँलाई त हरिब दिएछ नि, बवाल दिएछ नि, कसम हो कि खतरा दिएछ। ल हाम्रो गाडी स्टार्ट भइसक्यो। जन्ती जाने टोलीहरू खै कतिजना छ? 1 2 3 4 5, मसँग 6, कामिन काका छ 7। हामी निस्क्यो यहाँबाट। यस्तो कामिन काका हजुर 2 बज्यो कि ठ्याक्कै 2 बज्यो अहिले। 2:05 भयो होला क्या, यो घडीमा ठ्याक्कै 2 बज्यो क्या, 55 भयो। यो फास्ट भयो झन् चाहिँ ठ्याक्कै 12। खोइ त नि यहाँ हिरो ऊ आयो आयो। सेन्सा है सेन्सा सेन्सा सेन्सा।
फोन गरिहाल्छ, म भोलि आउँछु, मेरो बिजनेस काम पऱ्यो भन्न फोन।
को को निस्किँदै रहेछ हेरेमा त यो गल्लीबाट। मुसी आयो, मुसी मुसी सिङ्गल रहेछ।
यति नै हो।
जाम जाम जाम।
होइन हौ, त त्यही बस। लिएर गयो भने
लैदियो लैदियो, फेरि वाक्दिन त होइन।
गाउँको कुकुर लडेर फेरि औडा हुन्छ यार। हो कि उतै हो ढाडेको।
जा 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 हप्सी जा।
ओ म तल गाउँ लाग्छ मलाई। हो बिमार होला। ए झर के मासु ए झर।
जाम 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 जाम।
स्टेट गरिदिउँ।
म त आउँछ।
मुसी यत्तिकै हिँड्दिएको। अस्ति कस्तो भयो त नि पिकनिक? हो है,
भ्याउनु भने आउनु है।
म त यार यस्तो जर देखेकै ठाउँ चाहिँ। ओए मा झन्डै मोबाइल खसेको यार, झन्डै मोबाइल खसेको यार। बाटो हराएको अवस्था। यहाँ गुगल खोज्दैछ, यहाँ सब सेन्टी भएर बसेछ बाटो। कसलाई फोन हान्नु पर्ने हान न केटा छिटो छिटो।
हेलो अङ्कल, त्यो हजुरहरूको त्यहाँ गाउँमा आउने बाटो कताबाट आउने? हामी यो ढोरबरा जाने बाटोनिर आइपुगेको कि ढोरबरा। ए कान्छा बोलेको हो? कतापट्टिबाट आउने कान्छा? ढोरबरा मन्दिरतिर आइपुग्नुपर्छ कि पर्दैन?
ए फेरि फेरि लामा गाउँ रे, फेरि फेरि लामा गाउँ भन्छ।
फिरफिरे लामा गाउँ।
फिरफिरे लामा गाउँ।
ओ उता उता उता
यहाँ गुगल सर्च गर्दैछ क्या, यहाँ गुगल सर्च यहाँ गुगलले
ए त्यता हेर्नु भन्दा त्यता सोध पहिला होइन मान्छे सोध।
बाटो चाहिँ डेन्जर छ है। ल हिमाल देखिन्छ ठ्याक्कै, यो उक्लिने बित्तिकै हिमाल देखिन्छ क्या। ए राम्रोसँग नदेखेर रहेछ यार। बाटो चाहिँ डेन्जर छ है, यस्तो डेन्जर रहेछ बाटो। अझ यता पनि बाटो रहेछ हेर न।
यही टाढो घुमेर माथि जाने।
लामा गाउँ बजार आयो ल।
लामा बजार आयो।
कान्छाहरूकै रहेछ। हेर्छ अब
यहाँबाट सिधै जानु, त्यहाँ बाटोमै त्यो गाडीहरू रोकिरहेको छ कि
गाडी घुमाउने ठाउँ छ कि छैन?
गाडीको ठाउँ अलि अप्ठ्यारो।
त्यो अप्ठ्यारै छ।
यहीँ हो, यहीँ हो।
यहीँ हो आन्टी।
हामी बिहामा जाने हो कि?
ल ल बस्नु।
बिहामा जाने हो कि? ए आन्टीले त यहाँको आउँदो रहेछ क्यामेरामा। कता हो बाटो भन्नु है? लामा गाउँ भनेर लेखेको रहेछ नि त है।
बापे डाँडा हो कि?
र हामी आइसक्यौँ बिहा घरमा। यहाँ पार्किङ चाहिँ अलि समस्या रहेछ है। ऊ यहाँ केटाले त पिसा फेर्दै त, केटाहरू ओपन पिसा हान्दैछ त्यहाँ। आलु बाँड्दै रहेछ पिसा फेर्ने, फेरि यता पनि रहेछ, ऊ त्यो भित्रकाले नै हान्दो रहेछ। ल ल यहाँ हाम्रो गाडी यहाँ प्याक हुँदैछ। ओ भाइ त कहाँ हिँडेको खास?
बिहामा आएको दाइ।
होइन अघि नै त कहाँ जानु लाग्यो खास?
अघि म खाता खोल्न ब्याङ्क आउँछ।
खाता खोल्न हिँडेको मान्छे बिहामा आयो है।
अब भोलि जाने, अब हात पनि यस्तो
हो ल ल भाइ भोलि जाउँला है। ल त ल। ए यतै आँखा त दुलाको भाइ त।
बाइक हटाउनु बाइक।
लैदियो
बाइक आऊ कुनामा राख्दै होला न।
हेन्ड्री लग्छ होला। हामी आएको बस यो है, कति गाडी नम्बर 6803। तामिल भन्ने मान्छेको हो कि यो? मेरो काका हो कि फेरि। को छ? ए दुला हो त्यो। कता हो?
बोकालाई लिन क्या।
ए बोकाहरूलाई बिहा लिएर आएर रहेछ नि त यसले त। ओए यो को रहेछ यहाँ? के छ हिरो? के छ हिरो? ठिक छ। यो हरिफ छ है यो चाहिँ।
कहिले आएको?
ओ आयो हिरो आयो।
त्यसो भए होइन भन्दै।
के छ भाइ? ल बधाई छ है।
हजुर, अनि खोइ त टाइगर बुढो,
को टाइगर?
टाइगर बुढो
ए उहाँ गाडी उस गर्दै छ क्या?
आउनु नि त, अब भित्र बस।
जाम न भित्रै जाम, सँगै सँग पुरामै एकछिन केटाहरूलाई। यस्तो छ भाइ, घर त खतराले लगाइदियो त।
हल्ला गर्दा गर्दा त्यो सोह्रै सुक्यो।
ए हो ठिक छ ठिक छ। ए हजुर एक झल्का हान्छ म सबको खाजा थिएँ।
भनेपछि यताबाट चाहिँ बारखोला लिनु,
त्यहाँबाट फोन आउने क्या?
हाम्रो गुरुजी खतरा तालले लिएर आइदियो नि त।
खै घुमाउने रोटी।
होइन हुन्छ हुन्छ साम केही भएको छैन। हजुर
ल ल
ल ल पास हानिदिन्छ नि सबले। ल यहाँ चाहिँ सुन्तला टिप्न आएको रे, बट्टी देखेन मैले त। सुन्तला टिप्न आएको, मेरो क्यामेरा होइन यो, अप्ठ्यारो भयो यार चलाउने। हरिफ रहेछ यार घर त यार। कता हो फेरि? ओइ यता हो। ए यो रहेछ न दुला घर। कुन हो यो सुन्तला? आमा जक्कर देखेँ क्या
हजुर दाइ, हेर्नु दाइ, सबै टोटल लिइसक्यो।
म।
के अरे बा
ए नमस्ते। मैले अस्ति भेटेँ नि हजुरलाई, घरमै गएको थिएँ नि म।
यो उसमाथिको पनि झारिदियो भने होइन, यहाँ रुखको
हेर्नु त चिसो छ यहाँ,
खाइदिएको सानो सानो रहेछ है
चिसो छ दाइ।
एउटा यो एक पिस है।
अँ उडाएर रहेछ दाइ।
ल आज भाइको बिहामा सुन्तला नै खान पाइने भयो।
चढेको मान्छेलाई देखेछ दाइ। चस्मा लगाएर टिप्नु नि दाइ, चस्मा लगाएर टिप्नु।
जाउँ हानामै
यो अहिले त सुकिरहेको सुन्तला त,
अँ चस्मा लगाएर टिप्नु।
कता हो?
यो सुन्तला त भ्याइसकेको नि
ओके ल छ्यामालाई नि नमस्ते है छ्यामा है। ल हजुरलाई बधाई छ। कालु बान्देले रहेछ त हामीको त। गोजीमा हालेको त कालुले त।
चस्मा हो कि
ए
चस्मा लाएर टिप भनेको।
आउने भन्दा भन्दा। हेलो आमा, ल न एकछिन बोल्नु।
माइलाले दह्रो हान्दैछ यहाँ।
यो वाला हुन्छ
लाइट, लाइट बाला न।
के अरे यता गर्नु टिप्न त।
ओए भाले त खतरा रहेछ।
फर्किने आमा।
खस्ला है माइला।
ओ माइलो भाइले सुन्तला टिप्दैछ।
तिम्रो नाम भनिदिउँ त फेरि मेरो भ्लगमा चाहिँ ल, मेरो भ्लगमा भनिदिउँ नि तिम्रो नाम।
बगानमै बसिरहेको त, बगानै हो नि त।
सोमी गुरुङ।
सुमित। सुमित कति पढ्छ अरे?
थ्रीमा।
थ्रीमा। कुन स्कुलमा?
आरएच होइन,
रेनबोमा।
ए ऱ्याम्बोमा हो।
आरएच हो, रेनबो होइन।
तिम्रो त हामी पनि
लक्की रहेछ नि त दाइ। अनि मुसी भाइ मिठोमा परेको,
हजुरको म लिँदैछु।
किन
एकछिन के यही पछि एउटा
मिठोमा पऱ्यो दाइ। म लिएर आउँदा है मिठो राम्रो
के गर्ने भन न, के गर्ने भन न।
एकछिन न। ए यता यता कि यता।
फोटो खिच्नको लागि रेडी होइन बिहामा। खै त नि दुला दुले नि आउन खै छैन।
दुला दुली त म्याच छ कि
ए माथि छ। ल कालीले खिचिदिन्छ होइन।
कहाँ चाहिँ आइज आमाको छेउ। सुमित आजी काका हे ल
ल मामा छ्यामा जान्छु मामा ल।
अर्को साल
अर्को साल सुन्तला खान। हजुर हजुर।
खोइ कान्छ कता गयो?
बाबु बाई बाई।
साइकल चलाउनु जाने होइन घर, उहाँ साइकल एक्लै भयो भने रोछ साइकल।
खोइ खोइ बाई बाई गरेको खोइ खोइ बाई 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 नगर्ने यार।
सुमित भाइ भाइ।
Bye bye. ल हामी त यहाँबाट हिँड्ने होइन कालु। कालुको त्यो फोटो अलि मलाई उसमा फालिदियो हुन्छ नि, के अरे वाट्सएपमा है।
खोइ म चलाउँछु, म लिएर जान्छु।
ल ल ल, छोडेर आउँछ सुन्ता, छोडेर आउँछ प्लिज यार।
हो नि त,
सही सही।
ल यो छोडेर आउँछ घर।
ल जाऊ नि त तिमी ल।
स्कुटरको मालिक भयो मारे।
खै त नि मालिक।
मैले पठाइदिएको कि
यहाँ त तर्साउनु दिन्छ भने होइन? ए अघि कुरा त्यस्तै सुनेको थिएँ यहाँ।
कहाँ? यता
यतातिर तान्छ अरे के भिड, यो भिडतिर।
हो र, तान्छ र।
शिवलाई
ओ बहिनीहरू, बहिनीहरू यता तान्छ र, यता तर्साउँछ र।
पोखरा।
हिजो कसलाई एउटा उसलाई लग्यो हुन्छ त बहिनी तानेर कता हुन्छ त।
हो नि त।
सुन्तला टिपेर आएको टोलीहरू। सुन्तला खोइ त नि, ए स्कुटरमा लगेको नि।
डब्बामा के डब्बामा
कता देखिन्न कि क्यामेराले भेट्दै भेट्दैन आउँदैन पनि त्यही भएर हो र।
त्यो त बुद्धिमान दाइ आउँदैछ एउटा
ए पोखरा पोखरा बजार त होइन होला,
जिल्ला बत्ती बलेको निर्मल पोखरीतिर अरे कि यो निर्मल पोखरी हो कि?
निर्मल पोखरी। ए निर्मल पोखरी हो यिनीहरू। ल ठिकै छ ल, बधाई छ त्यसो भने।
यी
ए हाम्रो लागि होइन, ए हाम्रो लागि खाना हाल्दैछ सामोहरूले। माइलो देब्रे हो, कालुले चाहिँ सुरु हान्दैछ है। भाइहरूले त अनि मासु पनि छ क्या। म उहाँ गएँ है म।
ड्राइभरको तपाईँहरू ड्रिङ्क गर्नुभयो?
वाह वाह
छैन, गर्दैन।
मेरो
कहाँ लेखा
दाइ चामल
चामल
चामल एकजना आउनु।
रामप्रसाद गुरुङ हो।
के गर्ने रे? के गर्छन्?
ल यहाँ दुलहा दुलहीलाई खाता लाउने कार्यक्रम भयो। नबिर्सेकै यस्तो खिच्यो नि त।
12 तनहुँ लामागाउँ फिर्फिरेका आमा बुवा दाजुभाइको दिदीबहिनीहरूलाई हामी नयाँ युथ क्लब तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी स्थायी बासिन्दा स्थायी बसाइ चाहिँ यही हाम्रो शुक्लागण्डकी नगरपालिका 12 लामागाउँ फिरफिरे निवासी सुलभ गुरुङ, त्यसै गरी भाउजू सलिना गुरुङलाई चाहिँ हामी नयाँ गाउँ युथ क्लबको तर्फबाट वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी उहाँहरूको सदैव राम्रो होस्, सदैव उन्नति प्रगति होस् भन्दै अब आउने केही वर्षमा मेरो आफ्नै आजी र काकाको छोरा र बुहारी हुनुहुन्छ उहाँ चाहिँ होइन, मेरो आफ्नै दाइ र भाउजू हुनुहुन्छ। अबको केही महिना केही वर्षमा फेरि पनि यही ठाउँमा भातखुलामा आउन पाऊँ भन्दै होइन, एउटा बाचा गर्दै उहाँहरूलाई फेरि पनि हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र त्यसै गरी नयाँ गाउँ युथ क्लबको तर्फबाट खदा लगाइदिनु हुनका लागि हाम्रो क्लबको उपाध्यक्ष अमित गुरुङ दाईलाई चाहिँ अगाडि आएर दाइ र भाउजूलाई खाता लगाइदिनु हुन अनुरोध गर्न चाहेँ। त्यसै गरी हाम्रो आजको बेहुला सुलभ गुरुङ र बेहुली भाउजू सलिना गुरुङलाई हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामीलाई यति टाढाबाट भए पनि हामीलाई निमन्त्रणा गरिदिनु भयो। हामीले उहाँहरूको निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आएर हामी ढिलो आइपुग्यौँ, त्यही पनि तपाईँले हामीलाई तपाईँहरूले यो हाम्रो ढोल लमनासा तमु समाज धिले हामीलाई यति धेरै स्वागत गर्नुभएकोमा हामी नयाँ गाउँ युथ क्लब हजुरहरूप्रति एकदम धन्यवाद प्रकट गर्न चाहन्छौँ। हजुरहरूले हामी ढिलो आउँदा पनि हजुरहरूले हामीलाई हजुरहरूको कार्यक्रम लगभग लगभग सकिसकेको रहेछ, त्यही पनि हामीलाई खाना दिनुभयो, भोकमा खाना दिनुभयो, तिर्खामा पिउन दिनुभयो। त्यसको लागि सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी नयाँ गाउँ क्लबको तर्फबाट फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यति भन्दै हामी फेरि पनि टाढाबाट आएका छौँ। हामी यो हुलमा हामी कोही पनि लाउरे छैनौँ, कोही पनि केही छैनौँ। हामी यहाँ हामी एउटा नर्मल, हामी नर्मल जीवन बिताइरहेका, हामी नयाँ गाउँवासी नर्मल जीवन बिताइरहेका छौँ। त्यही पनि हामी यहाँसम्म आएर हजुरहरूले गर्नुभएको दुःखलाई देखेर हामीले अब हाम्रो दाइ भाइ हामी साथीहरू मिलेर के कति हुन्छ हामीले फुल पनि लगाइसकेका थियौँ अघि अलिअलि हामीले सकेको। त्यही माथि हामीले अब अलिकति उठाएका थियौँ। हामीले 2310 रुपियाँ चाहिँ हाम्रो यो ढोर लमनासा तमु समाजलाई हामी यो कसलाई दिनुहुन्छ? म के हुनुहुन्छ अध्यक्ष? ढोर लमनासाका तमु समाज धिका अध्यक्ष आसमाया गुरुङजीलाई अगाडि आएर यो सानो रकम मैले लिइदिनु र हामी नयाँ गाउँ क्लब हात गर्नु। त्यसै गरी सबैजना आमाहरू एकछिन भयो भने हामीसँग आइदिनु होला। हामीसँग एउटा फोटो खिचेर हामी ग्रुप फोटो सम्झना स्वरूप एउटा फोटो राख्नेछौँ। अब नमरी बाँचे काकाले साँच्चै अर्को वर्ष आउने नै छौँ हामी होइन, त्यही पनि त्यति वर्षसम्मको लागि भयो भने हामी एउटा फोटो राख्नेछौँ। फोटो फ्रेममा सबैजना आएर हामीसँग जोडिदिनु होला। एकछिन भए पनि सबैजना भित्रै खिचौँ होला एकछिन।
केटाहरू अझै आउन बाँकी नै छ। अनि हामी निस्कियो, बसमा चढिसकेको अवस्था। बाटो अलिक डेन्जर डेन्जर छ दाइ, बिस्तारै बिस्तारै जाम है। हो जस ढुक्क है, बिस्तारै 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 जाम, नकुदाइकन। बस्ने गरेर आएको भए सही हुँदो रहेछ कि।
दाइको छोरी मान्दैन, मेरो छोरा मान्दैन, फेरि
मेरो छोरा त्यस्तै छ,
कति वर्षको तपाईँको छोरा?
5 वर्षको हो।
ए हो, सानै रहेछ है।
पिउन सकेन नानी नपाउने हामी जाँदा केटाहरूलाई बोला खानेहरूलाई छिटो।
ए टेन्सन
धन्यवाद यार, तिमी धेरै हेल्प गर्यौ हो यार।
ल ल ल ल ल है, बाई बाई, ल ल ल ल ल
ल दाइ छेन्नु ल्यायो।
ल ल बाई, गुड नाइट बाई।
ल ल दाइ, ल ल ड्राइभर दाइ छेन्नु ल्यायो।
होइन उसो के अरे त्यहाँ पुगेपछि मलाई फोन हान्नु पर्यो है।
ल भाइ, ल बाई जान्छ है, भोलि झर्ने ल, भोलि भेटौँ ल।
दाइ हाम्रो पोका छाप्रा थाहा, ड्राइभर साहब थाहा भन्छ पोका
अटाउँदै नअटाउने तिमी लामो गर न, हात अलिअलि बल्ल भेट्छु यहीँबाट गरौँ।
त के के डाइलग त चाहिँ हामीलाई दाइ मैले त राखिदिनु है, मैले चस्मा राख्नु अरे भोलि एकैचोटि गर्नु।
एकछिन टाइम हुन्छ नि त
त्यही भनेको म चस्मा धरिदिन्छु है।
जिन्दगीभरि याद हुन्छ नि त हामीलाई होइन।
अगाडि गरेर बस्नुपर्छ क्या।
भ्लग्समा आउँछ, भ्लगमा हेर्नुपर्छ अब।
अनि उसो के लास्टमा मसँग चुरोट छैन, एउटा चुरोट दिनु
ओइ चुरोट एउटा दोस्त
एउटा होइन दुइटा दे.
अब हामीसँग
अब त दुइटा दिनु पर्यो नि त नि। अब
ओ
ए अहिलेबाट तर्साउनु सुरु गरेको कान्छ।
केले तर्साउने हो, केले तर्साउँदैन यार।
हाम्रो ड्राइभर साहब हुनुहुन्छ भने हाम्रो
यस्तो बाटो त कति हिँड्यो।
खै दाइ देख्दो रहेछ है।
धुलो भयो क्या यार।
ओइ कालेलाई हेर।
ढोका लगाऊ, ढोका ढोका।
ल ल ल ल ल
हामी निस्किन लाग्यो है, अब हामी निस्किन लाग्यो। ल हाम्रो दोधार छनायो गइसक्यो।
ल ल ल दाइ, ल डाइरेक्ट पोखरामा भेटौँ ल भाइ।
हामी निस्किन लाग्यो है, हामी सबै निस्किन लाग्यो सबै।
जाम बुढा जाम, हरि हरि जाने दाइ बाटोतिर भेट्छ होला।
ल
के टेन्सन भएको तिमी डराएको
बाटो त नि है।
बाटो चाहिँ नि हो है, हाम्रो तर हामी त डाइरेक्ट सबसे ढुक्क हो हामीसँग।
स्याउली बजार है यो, स्याउली बजार। ए अँ त्यो विशाल भाइको यार है। अँ सुन्तला बाँड्दैछ क्या विकासले। तिमीले पायो सुन्तला यस्तो प्लास्टिकमा के? हजुर बाई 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 केटा, ल बाई बाई, ल बाई बाई यार। ल आछ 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 बाई बाई। यहाँ मुसीले पाएन, मुसीले। ए पाएँ पाएँ पाएँ, भयो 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 भयो। स्कुटर पायो। ल बाई बाई, ल बाई बाई गणा, bye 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 bye. Bus भएर हरिक सजिलो भयो क्या हामीलाई। यस्तो देखाइदिउँ न, डल्ला र म चाहिँ स्कुटर पाइसकेँ। डल्लाको घरसम्म मलाई पुऱ्याइदिए भन्छ अझै। यस्तो जाडोमा होइन, जाडो भयो। राम्रो त घाटै हिँड्न पर्ने रहेछ कि। राम्रो केही छैन, अब बिहानको चिसो हो, बिहान नै उडा हुन्छ नि। बिहान नहिँड्या त बिरामी हुन्छ यार। बाटोको त यार। तर मेन चाहिँ त्यस्तो चिसो हान्दो रहेछ कि।
सुई अन्त त्यहाँ तात्तिन्छ नि त भित्रै फेरि। डेन्जर तात्तिन्छ।
तरकारी सरकारी खुलाइने हो नि।
गयो ल है।
ल नि त, ल राम्रोसँग जानु त है। गयो। ल म पनि घर आइपुगेँ।